नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रवासी नेपाली मञ्च कुवेतको अध्यक्षमा रूपेन विक्रम हमाल निर्वाचित हुनुभएको छ। खैतानस्थित राजधानी होटलको सभा हलमा 1 जुलाई 26 तारिक सम्पन्न चौथो अधिवेशनले हमालको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। अधिवेशनबाट उपाध्यक्षमा चुडाराज भट्टराई र नानु बराल, सचिवमा शङ्कर पौडेल, उपसचिवमा टङ्कबहादुर खड्का र भुवन ब्लुङ तामाङ तथा आर्थिक विभाग प्रमुखमा शान्ता भण्डारी चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा विदुर कार्की, जयेश्वर भण्डारी, गुलाम नबी मन्सुर, युवराज अधिकारी, सुमन्त खनाल, ज्ञान गजमेर, युवराज ढकाल, दुर्गा ढकाल, सूर्य बस्ती र बबिता बराइली चयन हुनुभएको छ। यस्तै अधिवेशनले चुल बस्याल, सन्दीप बराइली, नवराज आचार्य, कृष्णबहादुर तमाङ, नारायण श्रेष्ठ, हेममाया तामाङ, हिरमाया तामाङ, विमल श्रेष्ठ, अशोक बस्ती, सन्त लम्साल, देवी दमाई, थिलेन लामा, उमर महर र हेमन्त नगरकोटीलाई कार्यसमिति सदस्यमा चयन गरेको छ। अधिवेशनमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रवासी नेपाली मञ्चका इन्चार्ज डाक्टर राजन भट्टराई प्रमुख अतिथि र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जीव थापा विशेष अतिथि हुनुहुन्थ्यो। मञ्चका अध्यक्ष राजु थापाको सभापतित्वमा भएको कार्यक्रममा सचिव शङ्कर पौडेलले सञ्चालन गर्नुभएको अधिवेशनमा नेपाली दूतावास कुवेतका राजदूत घनश्याम लम्साल, गैर आवासीय नेपाली सङ्घ कुवेतका अध्यक्ष रणध्वज लामा, पत्रकार महासङ्घ कुवेतका अध्यक्ष एकराज मल्लसहित कुवेतमा क्रियाशील नेपाली विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू अतिथि हुनुहुन्थ्यो। नवनिर्वाचित अध्यक्षसहित कार्यसमितिका पदाधिकारी र सदस्यहरूलाई अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। सो अवसरमा संगठनको तर्फबाट निर्देशन दिँदै अध्यक्ष थापाले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघि बढाउनु भएको समृद्ध नेपाल सुखी नेपालीको अभियानमा प्रवासबाट दिल खोलेर सघाउन जरुरी रहेको बताउनु भएको थियो। नेकपा एमाले निकट संगठन प्रवासी नेपाली मञ्च कतारको अध्यक्षमा चूडामणि कार्की निर्वाचित हुनुभएको छ। जुलाई 19 तारिक उद्घाटन भई जुलाई 26 तारिक सम्पन्न सातौं अधिवेशनले कार्कीलाई सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित गरेको हो। अधिवेशनबाट उपाध्यक्षमा जफर अली खान, गणेश तामाङ, टीका कार्की र भीम तरामु मगरलाई चयन गरेको छ। यस्तै सचिवमा शेषराज तिमल्सिना, उपसचिवमा खेमराज सुवेदी, मेनुका खतेौडा भण्डारी, शोभाकार भूषाल र जमिर नदाफलाई निर्वाचित गरेको छ। यसैगरी सदस्यहरूमा श्रीधर आचार्य, शिवकुमार भुजेल, नवराज साई, गोपाल बस्नेत, गोपाल खतेौडा, हेमराज श्रीमाल, दीपक निरन नेपाल, किरण परियार, टङ्कबहादुर विक, कमलेश महतो, मो असलम साफी, रबिन खत्री, सुदर्शन भण्डारी, रेशम तामाङ, श्याम पाण्डे, मानसिंह विक, भेषबहादुर गुरुङ, भीमबहादुर विश्वकर्मा, उषा रिमाल नेपाल र कृष्ण कुमार बस्नेत निर्वाचित हुनुभएको छ। अधिवेशनमा कुल 321 जना प्रतिनिधि रहेका थिए। यसैबीच नवनिर्वाचित कमिटिलाई प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख चाणक पोखरेल र मध्यपूर्व इन्चार्ज कमलमणि कोरागाईले बधाईसहित उत्कृष्ट काम गरेर देखाउने चुनौतीलाई पूरा गर्न निर्देशन दिनुभएको छ। नवनिर्वाचित कमिटिका अध्यक्ष, पदाधिकारी र सदस्यहरूलाई शपथ गराउने क्रममा उपसचिव पोखरेल र इन्चार्ज गोरागाईले यस्तो निर्देशन दिनुभएको हो। अधिवेशनको उद्घाटन जुलाई 19 तारिक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभएको थियो। पोखरेलको प्रमुख आतिथ्यतामा भएको उद्घाटन समारोहमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, उपसचिव चाणक पोखरेल, एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतेौडा, केन्द्रीय सदस्य उमाशङ्कर अङ्गारिया, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य तथा मध्यपूर्व इन्चार्ज कमलमणि कुरागाई, मध्यपूर्व संयोजक प्रकाश कोइराला लगायतको नेताहरूले मन्तव्य राख्नु भएको थियो। प्रवासी नेपाली मञ्च नर्वेको अध्यक्षतामा प्रकाश पौडेल निर्वाचित हुनुभएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिव हेम शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न पाँचौं राष्ट्रिय अधिवेशनबाट पौडेलको नेतृत्वमा 15 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। प्रवासी नेपाली मञ्च नर्वेको पाँचौं अधिवेशन यही जुलाई 21 तारिक सम्पन्न भएको र अधिवेशनले उपाध्यक्षमा युवराज भण्डारी, सचिवमा विनोद प्रसाद सापकोटा र उपसचिवमा देव श्रेष्ठलाई सर्वसम्मत निर्वाचित गरेको छ। यस्तै सदस्यहरूमा राजकुमार श्रेष्ठ, दिलीप पाण्डे, श्रवण कुमार उप्रेती, केशव भूषाल, सुलोचना आचार्य ढकाल, बाबुराम भट्टराई, केशव विक, निशा न्यौपाने खनाल, नवीन अर्याल र भरत कार्कीलाई निर्वाचित गरेको छ। अधिवेशनले एकजना उपसचिव चयन गर्ने अधिकार नवनिर्वाचित कार्यसमितिलाई दिएको छ।
अधिवेशन आयोजक समितिका संयोजक प्रकाश पौडेलको अध्यक्षतामा सम्पन्न अधिवेशनमा आफ्नो धारणा राख्दै प्रमुख अतिथि शेर्पाले प्रवासी नेपाली मञ्च प्रवासमा रहेका सबै नेपालीको पीडामा मलम लगाउने सामाजिक संस्था भएको भन्दै सोही अनुसार काम गरी संगठनप्रतिको आकर्षणमा थप वृद्धि गर्न निर्देशन दिनुभयो। सचिव शेर्पाले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अघि बढाउनु भएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सफल पार्न प्रवासमा रहेका नेपालीलाई गोलबन्द गर्न पनि निर्देशन दिनुभएको थियो। सम्बोधनको क्रममा सचिव शेर्पाले नर्वेमा नेपालीको आगमन संख्या दिन प्रतिदिन बढिरहेको र कूटनीतिक नियोग नभएको कारण समस्या झेल्नु परेको विषयमा आफू र मन जानकार रहेको भन्दै कूटनीतिक नियोग स्थापनाको लागि पहल गर्ने बताउनुभयो। प्रवासी नेपाली मञ्च नर्वेमा कूटनीतिक नियोग स्थापनाका लागि प्रतिबद्ध रहेको छ र अन्तर्राष्ट्रिय कमिटिले विशेष पहल कदमी गरेर यहाँ कूटनीतिक नियोग स्थापना गराउन भूमिका खेल्छ, सचिव शेर्पाले भन्नुभयो। अधिवेशनमा प्रवासी नेपाली मञ्च युरोप महादेश कमिटी सदस्य प्रेमलाल नेपाली, प्रवासी नेपाली मञ्च नर्वेका निवर्तमान अध्यक्ष मनोज अधिकारी, स्पेन अध्यक्ष केदारनाथ ढुङ्गाना, पूर्व अध्यक्ष विश्वास बजगाई, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी सदस्य उद्धव विष्ट, गैर आवासीय नेपाली संघ नर्वेका अध्यक्ष विष्णु गौतम, नेपाली जनप्रगतिशील मञ्च अध्यक्ष दिलाराम चापागाई लगायतको नेताहरूले शुभकामना दिनुभएको थियो। अधिवेशनबाट निर्वाचित अध्यक्ष पौडेलसहित पदाधिकारी सदस्यहरूलाई अन्तर्राष्ट्रिय कमिटिका सचिव शेर्पाले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। शपथपछि नवनिर्वाचित अध्यक्ष पौडेलले संगठनको हितलाई पहिलो प्राथमिकतामा राखेर निर्देशन बमोजिम काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै उहाँले आफूलाई नेतृत्वमा स्थापित गराउन भूमिका निर्वाह गर्ने राष्ट्रिय कमिटिका सबैदेखि नेताहरूप्रति आभार प्रकट गर्नुभएको छ। प्रवासी नेपाली मञ्च पोल्यान्डको अध्यक्षमा ईश्वर देवकोटा निर्वाचित हुनुभएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिव हेम शेर्पाको प्रमुख आतिथ्यतामा यही जुलाई 28 तारिक सम्पन्न चौथो अधिवेशनले देवकोटाको अध्यक्षतामा सर्वसम्मत रूपमा 34 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। अधिवेशनले अक्षय रिजाल, आयुषा केसी, सचिवमा सुभाष खतिवडा, उपसचिवमा सुमन थपलिया र दीप्ति मगरलाई चयन गरेको छ। यसैगरी सदस्यहरूमा जीवन सिंह ठकुरी, अक्कल बहादुर मगर, देवकी कुवर, रञ्जित गुरुङ, एलान श्रेष्ठ, रोशन पराजुली, नारायण गैरे र उज्जवल श्रेष्ठलाई चयन गरेको छ। यस्तै सीताराम विक, रामप्रसाद सुवेदी, नारायण वाग्ले, सरोज बस्ती, विशाल कार्की, निराजन आचार्य, सुलभ लामा, सुशीला थापा र फुलमाया तामाङलाई सदस्यमा चयन गरेको छ। यसैगरी अधिवेशनबाट भेषबहादुर प्याकुरेल, सत्यनारायण चौधरी, दिलीप लिम्बू, जाङबु शेर्पा, श्याम गुरुङ, प्रज्वल सुवेदी, सागर देवकोटा, सन्देश श्रेष्ठ, सबिना घतामी, जितेन्द्र तामाङ र राजेश शर्मा बास्तोला सदस्यमा चयन हुनुभएको छ। प्रवासी नेपाली मञ्च पोल्यान्डका अध्यक्ष ईश्वर देवकोटाको अध्यक्षता, उपाध्यक्ष राम सुवेदीको सञ्चालन र सदस्य भक्त साउदको स्वागत मन्तव्यसहित सुरु भई सम्पन्न भएको अधिवेशनको उद्घाटन समारोहमा प्रमुख अतिथि प्रवासी नेपाली मञ्चका सचिव हेम शेर्पाले मञ्चको उद्देश्य, आगामी दिनमा गर्नुपर्ने काम र मातृभूमि नेपालप्रतिको दायित्वबारे विशेष जानकारी दिनुभएको थियो। अधिवेशनमा अन्तर्राष्ट्रिय कमिटिका उपसचिव बणसाई, सचिवालय सदस्य तथा युरोप महादेश कमिटी इन्चार्ज भक्त वाग्ले, अन्तर्राष्ट्रिय कमिटी सदस्य तथा पोल्यान्ड इन्चार्ज कल्पना त्रिपाठी, अन्तर्राष्ट्रिय कमिटी सदस्य द्वय शिवकुमार बरुवाल र गोविन्द पौडेल विशेष अतिथि रहनुभएको थियो। यसैगरी अवैधानिक महावाणिज्य दूत डाक्टर बोधराज सुवेदी, प्रवासी नेपाली मञ्चका सल्लाहकार परिषद सदस्य विनोद ग्यावली, युरोप महादेश कमिटिका सचिव शालिग्राम थपलिया, युरोप सल्लाहकार परिषद सदस्य अर्जुन गुरुङ, आनन्द घिम्रे, स्पेन अध्यक्ष केदार ढुङ्गाना, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोल्यान्डको अध्यक्ष सुशान्त परियार, NRNA पोल्यान्डका महासचिव पवन खड्का लगायतले पनि शुभकामना दिनुभएको थियो। अधिवेशनको उद्घाटनपछि बन्द सत्र सञ्चालनको लागि प्रवासी नेपाली मञ्च युरोप इन्चार्ज भक्त वाग्लेको अध्यक्षतामा अध्यक्ष मण्डल गठन गरिएको थियो। अध्यक्ष मण्डलमा अन्तर्राष्ट्रिय कमिटिका सदस्यहरू शिवकुमार बरुवाल, कल्पना त्रिपाठी, गोविन्द पौडेल र पोल्यान्डका संस्थापक अध्यक्ष टङ्क कटिवाल सदस्य रहनुभएको थियो। यस्तै युरोप कमिटी सचिव शालिग्राम थपलिया संयोजक रहनुभएको 4 सदस्य निर्वाचन समिति गठन गरिएको थियो। सो समितिमा आनन्द घिम्रे, केदार ढुङ्गाना र अर्जुन गुरुङ सदस्य रहनुभएको थियो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादीलाई साथ नदिने सहमतिसहित नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच गठबन्धन बनेको खुलासा गर्नुभएको छ। प्रवासी नेपाली मञ्च कतारको सातौं अधिवेशनको उद्घाटन समारोहमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले माओवादीलाई दुवै दलले चुनावी गठबन्धन नगर्ने सहमति गरेर दुई ठूला दलबीच सहकार्य अघि बढाएको खुलासा गर्नुभएको हो। अब कुनै पनि चुनावमा माओवादीलाई साथ नलिने र चुनावी गठबन्धन नगर्ने शर्तमा कङ्ग्रेस र एमालेको सरकार बनेको हो। अब हामी दुवै दलको साझा अठोट माओवादीसहित कुनै पनि दलसँग चुनावी सहकार्य गरिन्न भन्ने हो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो, पोखरेलले राजनीतिक स्थायित्वको लागि कङ्ग्रेस र एमालेको सरकार बनाएको हो भन्ने तथ्यलाई बुझ्न सबै प्रवासी नेपालीलाई आग्रह समेत गर्नुभयो। राजनीतिक स्थायित्व चाहियो, जनतामा छाएको चरम निराशा चिर्नु पर्यो, विकासका गति दिनु पर्यो भनेर नै कङ्ग्रेस र एमाले मिल्ने निर्णय गरेको हो। यो देशमा हुँदा हुँदा 20 सिटेलाई प्रधानमन्त्री बन्ने अवस्था आएकाले जनताको अभिमत प्राप्त दलहरूले नयाँ सरकार गठन गर्नु परेको हो। यो यथार्थलाई सबैले बुझ्न जरुरी छ। पोखरेलले भन्नुभयो, वरिष्ठ उपाध्यक्ष पोखरेलले हैसियत नहुँदा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको पनि बताउनुभयो। प्रचण्डको बेमानीले सीमा नाग्यो, जतिखेर पनि ढाँटछल गर्ने, कङ्ग्रेस देखाएर एमाले र एमाले देखाएर कङ्ग्रेससँग खेल्ने अनि राज्यको स्रोत साधन आफ्नो परिवारको अनुकूल खर्च गर्ने जस्तो हरकत भयो। उनकै बेमानीले वाम सरकार ढल्यो, वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो। भन्दालाई वाम भन्ने, काम गर्ने के गर्ने, उनकै कारण वाम सरकार गिरेको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारले मुलुकमा सुधारको काम अघि बढाइसकेको भन्दै अब निराशा चिरेर जनतामा आशा जगाउने बताउनुभयो। यस्तै पोखरेलले कतारबाट भित्रिएको रेमिट्यान्सलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौतीको सही व्यवस्थापन अहिलेको आवश्यकता रहेको धारणा पनि राख्नुभयो। पोखरेलले रेमिट्यान्सको पैसा उत्पादनमा लगाउनु पर्नेमा एमाले प्रष्ट रहेको जानकारी पनि दिनुभयो। कार्यक्रममा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि विश्वभर छरिरहेका प्रवासी नेपालीमा आशाको सञ्चार भएको भन्दै विगतदेखि उठाउँदै आएको माग सम्बोधनका लागि उपयुक्त समय रहेको बताउनुभयो। उहाँले गैर आवासीय नागरिकतामा रहेको समस्या र प्रवासबाटै मतदानको व्यवस्थाको विषयमा सम्बोधन गरी प्रवासमा रहेका नेपालीको लगानी मातृभूमिका लागि गर्ने वातावरण बनाउन समेत वरिष्ठ उपाध्यक्ष पोखरेल मार्फत एमाले नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। अध्यक्ष थापाले प्रवासको समस्यामा एमाले नेतृत्व र सरकारले गम्भीरतापूर्वक लिएर समाधान दिनुपर्ने धारणा समेत राख्नु भएको थियो। प्रवासी नेपाली मञ्च कतारका संयोजक अन्सर खानको अध्यक्षतामा सम्पन्न अधिवेशनको उद्घाटन समारोहमा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडा, केन्द्रीय सदस्य उमाशङ्कर अगारिया, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी उपसचिव चाणक पोखरेल, मध्यपूर्व इन्चार्ज कमलमणि गुरागाई, मध्यपूर्व संयोजक प्रकाश कोइराला, प्रेस चौतारी नेपालका सचिव विष्णु तारुकी लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। अधिवेशनमा कुल 321 जना प्रतिनिधि सहभागी रहेका थिए।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।